आदरणीय दर्शकबिनहरू नमस्कार, म पशुपति जीसी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पिजिसी मिक्स। दर्शकबिनहरू, हामीले जुन प्युठान काण्ड गोठीबाङको काण्ड थियो त्यसको बारेमा थप एक्सक्लुसिभ रिपोर्ट लिएर आइरहेका छौँ। दर्शकबिनहरू, योभन्दा पहिले हामीलाई जुन तिनका श्रीमान थिएन तारा माझी उर्फ रोशन माझी, तिनीसँगको अडियो क्लिप योभन्दा पहिलेको भिडियोमा हामीले प्रस्तुत गरिसकेका छौँ र आज त्यसको बारेमा के कस्तो हो, उनले बोलेको ठिक हो या होइन, त्यसको बारेमा थप कुरा हामीले उनकी श्रीमती मालती माझीसँग हामीले लाइभ कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र तपाईँलाई के कस्तो लाग्छ कृपया यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर चाहिँ एकदम सम्पूर्ण समक्ष चाहिँ यो भिडियोलाई पुर्याइदिनुहोस्। र अब हामीले उनकी श्रीमती मालती माझीसँग चाहिँ हामीले लाइभ कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिनहरू, अब लागौँ लाइभ कुराकानीतर्फ।
हेलो।
हेलो,
हेलो,
नम्बर चाहिँ होइन एकजना दिनुभएको थियो होइन म्याम, होइन
कसले? कसले?
मैले कस्तो भने न्युजतिर होइन मैले सुने हुनाले चाहिँ हजुरलाई चाहिँ होइन कन्ट्याक्ट गर्न खोजेको होइन।
हजुर
अनि म चाहिँ भन्ने भने म चाहिँ मिडियाबाट हो होइन।
हजुर
अनि एउटा बुझ्नलाई होइन तपाईँ के को अब जस्तै कस्तो भने प्युठानतिरबाट चाहिँ तारा माझी होइन उर्फ रोशन माझीले चाहिँ होइन यस्तो यस्तो होइन मेरो श्रीमती चाहिँ यसरी चाहिँ होइन एकजनासँग चाहिँ यसरी भाग्नु भएको छ होइन,
हजुर
अनि त्यो भन्नुभएको थियो। अनि यसको वास्तविकता चाहिँ के हो होइन भन्ने बुझ्नलाई चाहिँ त्यो हो कि होइन?
होइन होइन, त्यस्तो चाहिँ भागेको चाहिँ होइन।
हजुर हजुर
त्यहाँनिर यस्तो विदेशबाट आउँदाखेरि मलाई त्यहाँले काठमाडौँ डगाउनु भएको थियो होइन।
हजुर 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 हजुर
अनि म काठमाडौँ गएन। अनि नगएपछि अनि त्यहाँ काठमाडौँ 2-3 दिन 4 दिन बस्नुभयो होइन।
हजुर हजुर
अनि त्यसै 4 दिन जति बस्नुभयो। अनि 4 दिनको दिन घर आउनुभयो।
हजुर हजुर हजुर
अनि घर आएपछि त्यसै एक दिन बिहान आउनुभयो, बिहान आइपुग्नुभयो, 4 बजीतिर आइपुग्नुभयो।
हजुर हजुर हजुर
अनि आइपुगेपछि म लिन गएको थिएँ होइन।
हजुर।
अनि गएको थिएँ। अनि म लिएर पनि आएँ, घरमा लिएर पनि आएँ।
ए भनेपछि तपाईँ चाहिँ कहाँ एयरपोर्ट चाहिँ जानु भएन, जस प्युठान आइसकेपछि चाहिँ प्युठान चाहिँ जानुभयो ड्रप गर्न?
हजुर, ल्याउन गएँ। अनि गएपछि अनि त्यसको त्यहाँको त्यसै 3-4 दिनपछि अनि हाम्रो झगडा परेको थियो होइन।
हजुर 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 हजुर
अनि त्यहाँले रक्सी बढी खानु भएको थियो। अनि बिहानैदेखि रक्सी खाएको खाइ अनि गर्नुभएको थियो।
हजुर हजुर
झगडा परेको थियो हाम्रो।
हजुर
त्यहाँको मोबाइलमा केटीको फोन आएको थियो। अनि यो कसको फोन हो, कसको नम्बर हो भनेर मैले भन्दाखेरि अनि त्यहाँले मलाई पिट्नु भएको थियो, लडी परेको थियो।
हजुर हजुर हजुर।
अनि त्यहाँले लडी परेपछि फेरि मलाई केही पनि होस आएन।
म्याम यस्तो के होइन, हजुर त्यही त होइन, न्युजमा अब कस्तो भने आछ भने चाहिँ होइन म्याम होइन, कस्तो भने तपाईँले चाहिँ साँझमा चाहिँ होइन खानामा खाँदाखेरि चाहिँ होइन त्यसमा चाहिँ केही ट्याब्लेट वा केही बेहोस बनाउने औषधि चाहिँ होइन उहाँलाई सेवन गराएर चाहिँ उहाँ बेहोस भइसकेपछि तपाईँले त्यहाँबाट चाहिँ नगद क्यास अनि जेन्सी सामानहरू चाहिँ मोबाइलहरू यिनीहरू चाहिँ लगेर जानुभएको, अनि त्यसपछि चाहिँ सम्पर्कमा चाहिँ नआउनु भएको भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ होइन।
हजुर,
त्यो चाहिँ अब एकतर्फी।
होइन सर, होइन होइन, त्यस्तो हुँदैन।
हजुर हजुर
मैले खानामा ट्याब्लेटहरू यिनी मिसाएकै होइन।
हजुर हजुर
त्यो 100 तपाईँ डक्टरसित पनि सोध्न सक्नुहुन्छ।
हजुर हजुर
अनि त्यो मैले ल्याउँदा पनि लिएको होइन। त्यस दिन राति हाम्रो झगडा परेको थियो।
हजुर
झगडा परेपछि त्यहाँले रक्सी खाएर आउनुभएको थियो।
हजुर हजुर
रक्सी खाएर आएपछि होइन मैले मोबाइल ल्याएको हो, ल्याएन भन्दैन, मैले मोबाइल ल्याएको, तर मैले पैसा 1 रुपियाँ ल्याएन। घर बनाइयो, घर बनाउँदाखेरि ऋण लाग्यो।
हजुर हजुर
त्यहाँले होइन 30,000 बोकेर आउनु भएको थियो होइन काठमाडौँबाट।
हजुर हजुर हजुर
30,000 बोकेर आउनु भएको थियो। 30,000 बोकेर आएकोमा पनि त्यही पनि त्यो गाउँमा दिदी बहिनीलाई तिर्न थियो, समूहमा यताउता तिर्न थियो।
हजुर
त्यो मैले तिरेको हो। अनि म त्यो खानामा चाहिँ ट्याब्लेट मिसाएको होइन।
त्यही भएर यस्तो कि होइन, त्यही भएर कस्तो भने उहाँले पनि बोलाइराख्नु भएको छ होइन, त्यो किसिमले चाहिँ अब हामीले दुईतर्फी कुराहरू नसुनिकन होइन मिडियामा ल्याउनु त्यो अहिले राम्रो हुँदैन होइन।
अनि त्यो हजुर
त्यो किसिमले चाहिँ हजुरको के कस्तो हो भन्ने किसिमले चाहिँ हजुरसँग बुझ्नको लागि चाहिँ तपाईँसँग चाहिँ मैले कुरा गरेको होइन।
हजुर,
सर्वप्रथम हजुरको चाहिँ शुभ नाम के रे म्याम?
मेरो मालती।
मालती माझी है।
हजुर,
अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ खास चाहिँ? अहिले चाहिँ
अहिले चाहिँ म खास काठमाडौँमै छु।
घरमै हुनुहुन्छ? ए काठमाडौँ हुनुहुन्छ?
हजुर,
ए घर चाहिँ हुनुहुँदैन होइन?
नै घर छैन, म काठमाडौँ छु।
ए हजुर हजुर।
काठमाडौँ बानेश्वर अनि उप्रचण्डी होटेलमा मैले काम गर्छु। अनि छोरी सरकारी स्कुलमा पढ्छु।
ए भनेपछि अहिले चाहिँ कस्तो एक्लै हुनुहुन्छ कि कोही तपाईँसँग कोही हुनुहुन्छ कि कस्तो हुन्छ रुम?
कोही छैनन् मसँग।
हजुर
त्यो फोटो चाहिँ छापेर त्यो होइन, म काम गर्ने हो, ती चौधरी हो, काम गर्ने केटा हो होइन। त्यो जोडाएर तिमी जालताल गरेर तिनीहरूले फोटो हालेको हो।
हजुर।
त्यही बस्थे त्यही खान्थे, दुनियाँलाई थाहा छ तिनीहरू काम गर्न आएका हुन्। तर म त्योसँग होइन, छैन, म त्योसँग छैन।
त्यही त, अब यहाँ कस्तो भने न्युजमा चाहिँ के आछ भने चाहिँ देउखुरी पिपरीको होइन मुन्ना चौधरी होइन ले चाहिँ सँगै हुनुहुन्छ भन्ने हिसाबले चाहिँ होइन त्यसरी चाहिँ आछ, त्यहाँसँग चाहिँ भागेको भन्ने सुन्नमा आछ।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ त्यही भनिराख्नु भएको छ। अनि उनीहरू चाहिँ सँगै पहिला चाहिँ बसिराख्थे, उ गर्थे होइन, त्यो चाहिँ उहाँले चाहिँ कुरा गर्नुहुन्थ्यो कि फोनमा चाहिँ होइन।
हजुर
अनि त्यो भएर चाहिँ तपाईँलाई चाहिँ मैले सोधेको चाहिँ सँगै हुनुहुन्छ कि एक्लै हुनुहुन्छ भनेर त्यसरी सोधेको।
हजुर। होइन, त्यो उसले तारा माझीले पनि मलाई फोन गरिरहनु भएको, आइजाऊ आइजाऊ म तयार छु आइजाऊ भनेर भन्यो।
हजुर
अरू तिमी नआए पनि मेरो त्यो सामान पठाइदेऊ, मोबाइल पठाइदेऊ भनेर भनिरहनु भएको थियो।
हजुर हजुर।
त न मलाई अनेक खालको गाली गर्नु, त रन्डी भालु यताउता के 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 भनेर पनि त्यहाँ घर पनि त्यस्तै गाली अनेक तनाव दिइरहनुहुन्थ्यो। अनि त्यही भएर म घर छोडेर हिँडेको सर।
ए हजुर हुन्छ। अब कस्तो भने अब तपाईँ त्यहाँबाट चाहिँ त्यस्तो आरोप आएको थियो होइन तपाईँप्रति चाहिँ अलिक कस्तो भने मिडियामा चाहिँ के छ भने चाहिँ त्यो त मिडियामा चाहिँ के छ भने चाहिँ अब तपाईँलाई चाहिँ अलिक नराम्रो होइन देखाइराखेको हुनाले चाहिँ वास्तविक कुरा के हो भनेर चाहिँ तपाईँ अब कस्तो भने अलि रोएर उ गरेर होइन त्यो गर्नुभन्दा पनि तपाईँ फेस गर्नुभयो भने आफूलाई होइन, त्यसपछि त्यो समस्याबाट चाहिँ तपाईँलाई समाधान हुन्थ्यो कि।
हजुर हजुर हजुर
किनभने एउटा कुराहरू तपाईँले भनिदिनु भयो भने चाहिँ होइन यस्तो हो भनेर, किनभने अब टाढा टाढा भागिराख्दा होइन के हुन्छ भने चाहिँ अब हजुरकै गल्ती देखिन्छ नि त। अब समाजमा अहिले जुन अहिले मिडियामा जुन अब न्युजहरू आएको छ त्यो चाहिँ के भने एकतर्फी मात्र आइरहेछ नि त। जुन श्रीमानको कुराहरू सुनेर चाहिँ अब तपाईँलाई चाहिँ एउटा के देखाइएछ भने चाहिँ अब कुनै अब परपुरुषसँग चाहिँ भागेको होइन भन्ने कुराहरू चाहिँ अलि मिडियाले चाहिँ अब भनिराखेको छ होइन कि त्यहाँ भएका छरछिमेकीदेखि लिएर सबैले चाहिँ होइन अब भनिराखेको हुनाले चाहिँ जस्तै तपाईँको सत्य कुराहरू चाहिँ बाहिर आयो भने चाहिँ होइन यस्तो रहेछ होइन त्यो भन्ने कुरा थाहा हुन्थ्यो नि त।
हजुर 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 हजुर। होइन सर, म त्यस्तो चाहिँ होइन, म भागेको पनि होइन, त्यसै थाहा छ।
हजुर हजुर
अनि त्यो त्यहाँको सानो आमाले पनि त्यहाँका उले पनि त्यस दिन राति त्यहाँ रक्सी खाएर आउनुभएको थियो। आएपछि अनि त्यति झगडा पऱ्यो, मेरै गल्ती देखाउनु भयो त्यहाँहरूले पनि, तैँले घाँटी चेपटिस् भने। मैले के म आइमै मान्छेले म केटा मान्छेलाई कसरी घाँटी चेप्न सक्छु, कसरी पिट्न सक्छु? त्यो त्यहाँहरूले पनि त्यस्तै अनेक त्यहाँको सानमा आमा होइन, सानमा आमा हो, त्यहाँले पनि अनेक उ गरिराख्नु भएको थियो। अनि जेठाजुले पनि त्यहाँ विदेश गएको बेला पिट्न पनि आउनुभएको थियो। अनि मेरो कुरा नसुनिकन त्यहाँ अर्को कुरा मात्रै सुनेर मलाई अनेक तनाव दिनुभएको थियो।
हजुर हजुर
अनि त्यसै कारणले म हिँडेको होइन। त्यो ट्याब्लेट मैले लिएर त्यहाँ मेडिकल छ, एउटा मात्रै छ है गोठीबाङमा मेडिकल। म त्यति राति म त्यो ट्याब्लेट ल्याउन कतिखेर गएँ र त्यहाँ खाना मैले त्यहाँ त्यतिखेर बेलुका खाना पनि बनाएको छैन थियो, त्यहाँले खाना पनि खानु भएको छैन थियो।
हजुर हजुर
तर त्यहाँ घरमा गएर सोध्न पनि सक्नु, मैले खानै बनाएको छैन। काटी उ गरेँ, ट्याब्लेट ल्याएर काटी हालेँ, काटी खुवाएँ, के गरेँ त्यो सोध्न होइन।
हजुर हजुर।
छोरी पनि थिए मसँग, यदि मलाई त्यस्तो हामीले त्यस दिन खानै खाएन, खानै पकाएन त्यस दिन। अनि मैले काटी त्यहाँ ट्याब्लेट ल्याएर हालेँ, मलाई त आफैलाई चाहिँ डर।
अनि यस्तो म्याम होइन, तपाईँ चाहिँ प्युठानदेखि चाहिँ कसरी आउनुभयो भन्नाले गाडीमा आउनुभयो कि कुनै गाडीमा आउनुभयो केमा आउनुभयो?
कहाँ?
तपाईँ जस्तै काठमाडौँ जाँदाखेरि चाहिँ हजुर गाडीमा जानुभयो कि पब्लिक गाडीमा जानुभयो कि कुनै केही गाडीहरू युज गर्नुभयो कि के गर्नुभयो?
हजुर।
अहिले सुन्न। हजुर
होइन, म चाहिँ गाडीमा आएको, एउटा स्कर्पियो गाडीमा आएको होइन, स्कर्पियो गाडीमा आएको हो।
हजुर हजुर
अनि आएपछि त्यहाँदेखि म भालुबाङ, त्यहाँ त्यो गाडी भालुबाङसम्म आउने रहेछ, भालुबाङसम्म आएँ, भालुबाङ बसेँ, एक दिन भालुबाङ बसेँ होइन।
हजुर हजुर। तपाईँ एक्लै हुनुभएको थियो कि जस्तै कोहीसँग आउनुभएको थियो त्यहाँबाट चाहिँ? दुई आमा छोरी मात्र आउनुभयो कि अरू कोही?
हामी आमा छोरी मात्रै हामी त्यहाँबाट निक्लेका थियौँ।
हजुर हजुर। तपाईँले जस्तो सत्य तथ्य त भनिराख्नु भएको छ नि, आमा छोरी नै आउनुभयो भनेर त भन्नुभयो नि, कोही त थिएन नि?
हामी आमा छोरी मात्रै आएको।
किनभने हामीले एकजना त्यो गाडीसँगको मान्छेसँग सोधेको होइन, जुन लिएर आउनु भएको थियो नि,
हजुर हजुर
त्यहाँले चाहिँ भनिराख्नु भएको थियो एकजना हुनुहुन्थ्यो होइन,
हजुर।
त्यहाँसँग चाहिँ हुनुहुन्थ्यो भन्ने चाहिँ सुन्नमा आएको थियो। त्यो चाहिँ अब हामीले सत्य कुराहरू अब हामीले सुन्यौँ कि अब होइन, त्यो चाहिँ के हो, त्यो चाहिँ अब हजुरलाई थाहा होला कि अब त्यो ड्राइभरलाई थाहा होला?
होइन सर, यस्तो होइन, त्यो गाडीमा त्यो होइन, गाडीमा मलाई थाहा थिएन नि भालुबाङमा रुम यताउता पाइन्छ भने मैले त्यहाँलाई भनिदिएको सोधेर, अनि मलाई रुम खोजिदिनु एउटा त्यहाँ बस्नको लागि भनेर त्यहाँले त्यति मद्दत मात्रै गरिदिएको, रुम खोजिदिएको।
हजुर।
भालुबाङ छोडेर त्यहाँ कहाँ जानुभयो मलाई त्यो चाहिँ थाहा भएन।
ए
अनि म भालुबाङ एक दिन बसेँ, अर्को दिन बिहान पनि निस्केन म, यस्तै दिउँसो बसी 8:30 बजेतिर चाहिँ सोधेको, एउटा गाडी रिजर्भ भएको हो, यो जाँदैन भन्यो। अनि अर्को चाहिँ 11 बजीतिर खानासाना खाएर म भालुबाङबाट चढेको, घोराइबाट आएको थियो गाडी, अनि घोराइको गाडीमा म काठमाडौँ आएको।
हजुर। ए हजुर
म पहिले भनिदिन्छु है, म पहिले मेरो बुढो पनि उहाँ विदेश गएको बेला त्यस्तै पैसा नपठाउने, गाली गर्ने, घर छोडेर जा भनेर मलाई भन्नुभएको थियो। म काम गर्न यहीँ काठमाडौँ आएको थिएँ, उग्रचण्डी होटेलमा मैले काम गरेर गएको। एक महिनापछि फेरि घर जाऊ, म तिमीलाई केही भन्दैन, घर गएर बस छोरी छि भने। अनि म त्यहाँबाट काम छोडेर म घर गएर पनि बसेँ, राम्रै बसेँ, तिनले पनि राम्रै व्यवहार गरे, पैसा पठाइदिएँ।
हजुर
पैसा पठाएपछि अनि मैले घर पनि बनाएँ। घर बनाउँदाखेरि दाइहरूसँग पनि ऋण ल्याएको छु, त्यो दाइहरूलाई पनि ऋण तिर्न छ। अनि मैले त्यो त्यहाँ मैले त्यो सामान गरेँ। अनि गरेपछि घर बनाइसकेपछि पनि अरूले बाहिरका मान्छेको नराम्रा नराम्रा कुराहरू लगाइदिएर मान्छेले तेरो सासले यस्तो गर्छ उस्तो गर्छ भन्न थाल्नु। अब घर बनाइसकेको त जहाँ गए पनि हुन्छ, मलाई मतलब हुँदैन भनेर यस्ता अनेक थरी पनि भन्न खोज्नुभयो। अनि म ठिकै छ ल उसो भए मैले तपाईँको पैसा जे होस् मैले तयार लगाइदिएँ, घर बनाइदिएँ होइन, मैले पैसा त लगाएको छैन, केही गरेन भने। अनि त्यस्तै घर आएर आएको एक दुई महिना नहुँदै, एक दुई महिनाको कुरा गर्नु, एक दुई हप्ता नहुँदै त्यस्तो गर्नुभयो, रक्सी खाएर त्यस्तो उ गर्नुभयो। अनि मेरो सोच आयो कि यस्तो उसले आफ्नो जिन्दगी आफै कटाउनु छ, किन अरूको दबासमा बस्ने, अब म बिहा गर्दैन, आफ्नो खुट्टामा आफै उभिन्छु, आफै कमाउँछु पनि, आफै खान्छु पनि, कसैको पैसामा रमाउन, मेरो छोरीलाई पढाउँछु, भविष्य बनाउँछु। छोरो होइन, छोरो भएपछि सम्पत्ति खोज्न जान्छ, छोरी हो, पढाउने कर्तव्य आमाको जिम्मेवारी हो, पढाउँछु, लेखाउँछु, संस्कार दिन्छु भनेर मैले छोरी छोड्न सकिनँ।
हजुर।
अनि मैले छोरी लिएर आएको हो सर।
भनेपछि तपाईँ चाहिँ जे एक्लै हुनुहुन्छ, तर अब समाजले जुन भनिरहेछ नि परपुरुषसँग चाहिँ ऊ भागेर गएको छ होइन, तँलाई छोडेर ऊ गयो भने त्यो चाहिँ होइन।
हजुर हजुर।
तपाईँ चाहिँ अहिले चाहिँ एक्लै हुनुहुन्छ, एक्लै चाहिँ काम गरिराख्नु भएको छ आफ्नो छोरीको लागि।
होइन, हजुर, छोरी सरकारी स्कुलमा नाम लेखाइदिएको छु, स्कुल जान्छ।
हजुर। भनेपछि तपाईँ काठमाडौँ नै हुनुहुन्छ होइन? काठमाडौँ कुमा होटेलमा गर्दै हुन्छ होइन?
म होटेलमा गर्छु, उप्रचण्डी होटेलमा।
ए
म काठमाडौँ नै छु, उप्रचण्डी होटेलमा काम गर्छु।
हजुर
यस्तै भाँडाहरू अनि त्यस्तै भाँडाहरूमा छु, सरसफाइहरू त्यस्तै दिएको छ, 11-12 हजार दिएको छ। अनि त्यति भएपछि छोरीलाई पढ्ने पनि पुगेको छ।
हजुर हजुर
अनि अरमास पनि ल्याएको छु। अनि त्यहाँबाट आउँदाखेरि मैले हो एउटा मोबाइल ल्याएको हो, त्यहाँको एउटा सुटकेस ल्याएको हो।
हजुर
अनि त्यो टिभी फेरि सुन्नुहोस् है, टिभी पनि ल्याएको छु है मैले।
हजुर हजुर।
अनि टिभी सुन्नुहोस्, म म्यादी पुलिसमा गएको बेला म्यादी पुलिसबाट कमाएर किनेको हुनाले मैले मेरो जति जति ऊ सामान छ मैले ऊ गरेको आफ्नो पैसाले गरेको, हजुर आफूले जोडेको हुनाले मैले त्यो ल्याएको।
आफूले जोडेको?
हेर्नु, म म्यादी पुलिसमा गएर कमाएको पैसाले मैले त्यो टिभी किनेको हुनाले मैले लिएको हो।
त्यस्तो केही होइन सर, मैले त्यसको पैसा एक पैसा पनि ल्या होइन। र त्यसले त्यस्तो पैसा 2 लाख लगी, 2,30,000 लगी, यताउता लगी भनेर यो कथा भयो, त्यो झुटो हो सरासर हो। मैले टिभी, मोबाइल अनि त्यसले लिएको सुटकेसमा मैले कपडा हालेर लिएको, एउटा टिभी लिएको।
हजुर
टिभी चाहिँ म म्यादी पुलिसमा गएको बेला 50,000 थियो, चेक काटेर दिनुभएको थियो। यो उ गरेपछि मास दिन्छ, एउटा जोड्नु पर्यो सामान भनेर मैले टिभी किनेको हो।
हजुर।
र त्यो किनेको हुनाले मैले त्यो टिभी लिएर आएकै हो, मैले झुट बोल्दैन,
भनेपछि तपाईँ चाहिँ जे होस् आफ्नो खुट्टामा होइन उभिनको लागि अब मलाई चाहिँ यो श्रीमानसँग चाहिँ बस्न चाहिँ ठिक छैन भनेर चाहिँ जे होस् त्यहाँसँग चाहिँ छुट्नु भएको हो।
हिँडेको। हजुर, योसित म छुटकारा पाउनको लागि यस्तो दबासमा यसले एक दुई पैसा कमाएर अब खर्च भइहाल्छ छोरीलाई यताउता, अनि हरेक ऊ दिन पर्छ, हिसाब दिन पर्छ भने के को यो ऊ जिन्दगी कटाउने, कसरी कटाउने? म आफै कमाउँछु, आफै म रमाउँछु, चाहे जति कमाऊँ, चाहे 2 रुपियाँ कमाऊँ, जति कमाऊँ, आफ्नो कमाएको पैसामा म आफै रमाउँछु। अब बिहा पनि गर्दैन।
भनेपछि अब तपाईँको अब कस्तो लास्ट डिसिजन चाहिँ होइन के अब चाहिँ डिभोर्सै चाहनु भएको जस्तो हो कि के हो?
बुढाको
अब त्यहाँसँग चाहिँ अब सँगै बस्न सक्नुहुन्न भनेपछि।
डिभोर्स मैले चाहेको होइन सर, तर म डिभोर्स चाहन्न होइन।
हजुर हजुर।
त्यसलाई पनि कतिकै पीडा हुने रहेछ, श्रीमती नभएको अनि साहुरबाट कति ऊ हुने रहेछ भनेर त्यसलाई एउटा चेतना दिएको सर मैले, त्यसलाई डिभोर्स चाहेको होइन मैले।
होइन यस्तो हो, अब यस्तो त्यो त होइन, अब तपाईँ अब त्यसरी भागेर जाँदा न अब डिभोर्स पनि अब नगर्ने होइन, अब त्यहाँ उसँग पनि छुटेर जाँदा अनि समाजले त तपाईँलाई त अब फेरि नराम्रो सोच्छ नि त।
हजुर, सोध्छ सर, समाजले सोध्छ, नसोच्ने भन्दैन, सोध्छ।
हजुर।
तर समाजको पनि गल्ती हुन्छ नि, एउटा बाध्यता, एउटा उसले त मान्छे हिँड्छ नि, उनीहरूका पनि त बुढाहरू छन्, छोरीहरू छन्। त्यो होइन सर, म डिभोर्स दिए मलाई भने पनि दिन तयार छु, तर अहिले दिन्न। छोरी जब बुझ्ছি, 15-16 वर्षको हुन्छ, तब मैले छोरी उसित उ गरेर बल्ल म डिभोर्स दिन्छु। अहिले चाहिँ दिँदैन, किनभने मेरो छोरी सानै थिए, निर्णय गर्न सक्दैन। 15-16 वर्ष भएपछि त निर्णय गर्न सक्छ।
अलि कति वर्ष भयो नि अहिले नानु चाहिँ?
र नानी 6 वर्ष 7 वर्ष पुगी,
6 वर्षको। ए
त्यसै कारणले हो मैले।
हुन्छ। अब होइन अब हामीले अब बुझ्नको लागि गएका थियौँ होइन, फेरि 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 अब तपाईँलाई अब जस्तै अब केही तपाईँ उमा चाहिँ बुझ्यौँ उ गऱ्यौँ भने चाहिँ केही अब तपाईँलाई अब हामीले आवश्यक केही गर्नु पऱ्यो भने हजुरलाई फोन गर्छु होइन, रिसिभ गर्नु होला होइन।
तर हजुर
अनि के कारणले चाहिँ तपाईँलाई चाहिँ त्यहाँ भेट्न होइन हामी आयौँ भने तपाईँले हाम्रो टाइम दिन सक्नुहुन्छ?
हजुर हजुर सक्छु,
ए हुन्छ ल है, त्यसो भए ल कुरा गरिदिनु भयो त्यसको लागि धन्यवाद है। केही अब पऱ्यो उ गऱ्यो भने हामीले फेरि फेरि उ गर्छौँ, तपाईँलाई फोन गर्छौँ है।
हस् हुन्छ।
ए ल त ल।